सप्तम विश्राम सुरु हुन्छ। मुनिका उस सुक्ति सिन्धुको रस पिउँदा हर एक बिन्दुको मनले गहिरो मनुष्यता पहिचान्यो तर त्यो कता कता। हुँदो होला तोला भर फगत फुर्के जुन चरी, उही मारी पापी कठिन करको लर्कन गरी। चल्यो व्याधा साथै पवन पनि तातो हरर, बह्यो मानु सारा प्रकृति पथमा भित्र जहर। मठिङ्गा त्यो नङ्गा पथबधिकको त्रास मनमा, परिभागिहाले विहग बिचरा दूर वनमा। बिझ्यो काँडो जस्तै कठिन घटना त्यो नयनमा, घृणा ज्यादा लाग्यो मनोजमतिको त्यो पतनमा। चरीले छादेको फगत दुई थोपा रगतमा, डुबेकी नै देखे सकल पृथ्वी त्यो बखतमा। दिशा देखे मैला वरिपरि सबै शैल धमिला, नदी देखे काली शिव शिव उनै पुण्य सलिला। यति चाँडै मेरो किन कसरी आँखा धमिलियो, तमासा यो क्या हो भुवन किन मैलो सब भयो। भनी हेर्दा हेर्दै वरपर कठै विश्वभरमा, उही देखे कालो कुरुचि भरिएको इथरमा। अहो यस्तो कालो विकट परहिंसा कुरुचिले, बिगारेको वातावरण कुन दैवी सुरुचिले। सफा होला भन्ने लिकन ठुलो तर्क मनमा, म एक्लै झोक्राए नयन युग चिम्ली बिजनमा। उडेछु त्यही बेला चपल गति सङ्कल्प रथमा, चढी ज्यादा माथि गगन बिचवा शून्य पथमा। त्यहाँ खेल्दा खेल्दै मयल अथवा दोष मनको, गयो गल्दै गल्दै स्थिति अगम झल्क्यो भुवनको। मजा मानी निलो नभजलधिमा निर्भय बुढी, घुमी पौडी खेले प्रणयसित यदवा लडी बुढी। सुने त्यही बेलामा अगम रसिला लाखन कुरा, खुसीको बल्लीमा पटपट फुटे पट्ट मुजुरा। नचेला त्यो बेला गगन गुरुजी शान्त मुहुडा, थियो शिक्षा दीक्षा ध्वनिमय बडो अद्भुत कडा। अहो पढ्दा पढ्दै गुरुमय भयो विश्व विभव, म कच्चा विद्यार्थी सकिन सहसा सम्झन सब। जबरजस्ती मेरो अति जरकटे कान पकडी, तपस्याका खोले सकल गुरुले दुर्गम कडी। भयो त्यसले गर्दा श्रवणपुट मेरो झमझम, पछाडि यो झन्क्यो अमृतमय मिठो सरिगम। कुनै चाहे नङ्गा भई फगत दङ्गा गरिरहुन्, कुनै चाहे चङ्गा भई गगन गङ्गा बिच बहुन्। अँध्यारो स्वप्नका सुख दुःख खुसी भई सब सहु, सबैभन्दा भिन्नै भई फगत हाँसी खुसी रहु। डुब्यो त्यस्तो चालासित किन चराको रगतमा, भुली त्यो निस्वार्थ प्रणय गर सारा जगतमा। त्यसैले त्यो काँडो नयन बिचको झर्छ सहसा, तुरुन्तै देख्नेछौ अनि पछि उज्याला दश दिशा। लिएथे त्यो शिक्षा जब अनि घट्यो कष्ट कसला, उदायो निस्वार्थ प्रणय विधुको शीतल कला। घृणाको निन्दाको सब शिथिल भो बाह्य विषय, भयो साह्रै हल्का सुखमय अनासक्त हृदय। जति आँखा चिम्ल्यो किन किन उति लाखन थरी, रसिला उर्लन्थे हृदय दहमा दृश्य लहरी। घडी देखा पर्थ्यो गगन बिच अर्धेन्दु विमल, घडी अग्ला अग्ला हिमशिखर सेता झलमल।
घडी बग्थिन् गङ्गा परम सुचिता सेचन गरी, घडी आई पुग्थे हर किसिमका देवनगरी। घडी निलो तारा जडित गगनै झ्वास्स छिनमा, स्वयं आई पस्थ्यो हृदयमय सानो सदनमा। घडी देखा पर्थ्यो चमचम गरी दीर्घ बिजुली, घडी आत्मज्ञानी पुरुष अथवा सिद्ध सकली। घडी पानी पानी सबतिर छताछुल्ल धरणी, घडी आगो बल्थ्यो धप धप घडी बासरमणी। नमिल्थ्यो त्यो शिक्षा सितिमिति कुनै शास्त्रहरूमा, नभए ज्ञानी ध्यानी धरणी तलका सिद्धहरूमा। लिँदा एकै गोता निमिषभर चुर्लुम्म जसमा, रसिलो निस्कन्थ्यो पल पल चमत्कार सुषमा। अहो यस्तै यस्ता अघट घटना रूप चटक, मजा मानी भित्रै अनुभव गरी धेर पटक। पछि सुस्तै मेरो चपल मन त्यो कौतुक भुली, झुली लिन्थ्यो निद्रामय अतुल शय्या मखमली। उषाले यस्तैमा पवनमय पङ्खा सिरिसिरी, ममाथि हम्कन्थी तर मकन लाग्थ्यो किरिकिरी। म झोक्रिन्थे भन्थे किन सब टुट्यो कौतुक भनी, कडा रातो देख्थे गगन गुरुजीको मुख पनि। बित्यो रात्रि सारा तम पर सर्यो सर्र रविको, प्रभा झुल्क्यो टल्क्यो टलक्क कलना तुल्य कविको। बनी अर्कै निस्किन प्रकृति जननी विश्वभरमा, रमाइन् चौतर्फी विकसित मुखी जागृति रमा। निशामा त्यो प्यारो पठन विधि गर्दै दिवसमा, उदासी भई हेर्दै हर किसिमको बाह्य सुषमा। जगाए निस्वार्थ प्रणय सुखको ज्योति भरिलो, निकै नै कम्ती भो विहग बध बाधा जहरिलो। गए बढ्दै बढ्दै पयर तल आँखा गगनमा, जम्यो फेरि निलो पन गगनको टम्म मनमा। जटाशाली अग्लो शिर पवनको रङ्गरसमा, रमाई छर्कन्थ्यो छुनुमुनु गरी शान्ति सुषमा। कसैले त्यही बेला पनि हृदय पारी कनकडा, दिए भारी धक्का मकन अथवा उग्र रगडा। लुछे लाछे कोपे जडतक खने हुर्मत लिए, कठै मेरा लेखा तर अबुजती बालक थिए। जुङ्गादारी तान्ने सरल शिशु जस्तै पथिकति, म सम्झन्थे हुन्थे प्रणय रसले गदगद अति। बित्यो एवं रीत्या समय वयले उन्नति लियो, रसिलो छायामा प्रणय विधुको कान्ति फिजियो। सम्हाली वा खारी चपल मनका वृत्ति यसरी, म रस्तामा बस्दा प्रणय शिवको पूजन गरी। बित्यो मेरो निकै समय उस चौकी उपरमा, जहाँ बासा बस्थे विविध बटुवा ती रहरमा। यति भनी तपसीले मन्द निश्वास साथ, मुख कमल झुकाए बन्द भो सुक्तिपात। म पनि अमृत जस्तो त्यो सबै सच्चरित्र, मनन मन लगाए गर्न थाले पवित्र, मनन मन लगाए गर्न थाले पवित्र। अष्टम विश्राम सुरु हुन्छ। यसरी बहँदो घरिघरि मुनिको शीतल सुक्ति माधुरी, बिचमा जति रोकियो उति दिन थाल्यो नवभाव जागृति। फराकिलो चौकी उपर बलियो आसन कसी, म रस्तामा बस्दा मनुज पशु पक्षी सब खुसी थिए। ती झुम्मिन्थे अतुल सुख लिन्थे प्रणयले, मलाई सुम्पन्थे पल पल सुभाषी हृदयले। मलामी आउनु वा मलिन मुख लाएर मुडुला, बिसाउनु वा जन्तीहरू वर वधु साथ सुकिला।
समानै दिन्थे ती उभयकन छाया म तिनको, स्वयं लिन्थे छाया प्रणयसित सम्पूर्ण मनको। छुती विद्वान होस् वा मलिन कुलको मूर्ख अछुती, कुनै त्यागी होस् वा विषय रस रागी लखपति, समानै ठान्थे ती विधि विहित चैतन्य पुतली। पछि हेर्दा हेर्दै तर हृदय हाँस्थ्यो अलिकति। समय भित्री श्रद्धा सम अतिथि सत्कार विधि त्यो, समय प्यारो चौकी मय चहकिलो शान्ति निधि त्यो। थला मारी झुल्थे म पनि समताकै रहरमा, थियो बढ्दो चढ्दो तर विषमता विश्वभरमा। जगद्धात्री देवी प्रकृति जननीमा विषमता हुनाले झल्केको भुवन बिच के मिल्छ समता, भनी मेरो भित्री श्रवण बिच भर्दै सनसनी। हावा दौड्यो हल्ल्यो फरफर जटा मण्डल पनि। अलापे पन्छीले प्रणयसँग त्यही राग रसिलो, त्यसैमा दर्शाए शिखरहरूले रङ्ग हसिलो। बटोही जो कोही उभयतिर चल्थे तिनी पनि, लपेटेकै देखे उस विषमताले फनफनी। घडी झुम्रे झाम्रे मलमलिन ढाक्रे र भरिया, घडी साहु राम्रा सुगर सुर जस्ता सहरिया, घडी घाँसी ग्वाला कृषकहरू झुत्रे नगिचमा, थिए साक्षी जस्तो सकल बटुवाको म बिचमा। झिकी सुस्केराको बहुत खिरिलो सुत उसमा, उनी माला मोती सदृश पसिनाको दिवसमा, मलाई दिन्थे जो पथिकहरू ती बीच पथमा, सबै सोसी लिन्थे म पनि गहना त्यो सुपथमा। जति पिउँथ्यो चौकी गरम पसिना पान्थ जनको, उति बढ्थ्यो मेरो हर बखत उत्साह मनको। म भन्थे तत्कालै पर पर पुर्याइकन भुजा, यता झर्ने चर्का रवि किरण पार्छु सब कुजा। कडा राँको जस्ता रवि किरणको ताप फिजिँदा, कठै बाटो घाटो रिपु मुलुक झैँ दुर्गम हुँदा, उनिन्थे छायामा मनुज पशु पक्षी जुन जति, थियो बेग्ला बेग्लै सकल तिनको अद्भुत गति। जटाका लट्टामा चपल चिडियाको चहचह, उता त्यो चौकीमा विविध बटुवाको तहबह। दगुर्थे लोखर्के प्रभृति बिचरा बीच बीचमा, थियो मानु मेला मधुर उस बेला नगिचमा। लगाई गालामा करकमल करके शिरगरी, बगाई आनन्दी सरस रसियाको रसझरी। कुनै बेला ग्वाला कृषकहरू बस्दा मिलिजुली, मुटुमा चम्कन्थ्यो चमचम चमत्कार बिजुली। कुनै बेला ढाक्रे कृषकहरूलाई हट भनी, हटाई हप्काई तमकसित ताक्दै पछि छडी पनि। कुनै बेला ढाक्रे कृषकहरूलाई हट भनी, हटाई हप्काई तमकसित ताक्दै छडी पनि। थला मारी बस्दा चतुर पुरवासी जनहरू, चिरिन्थ्यो यो छाती किन किन मरुन्थे धुरु धुरु। कुनै बेला ढाक्रे कृषकहरूकै आदर गरी, लगी गाग्री गाग्राहरू बीच मिठो सर्वत भरी। कहन्थे यो खाऊ पथजनित गर्मी मथ रहोस्, म भन्थे त्यो सुन्दा मनुजमति यस्तै स्थिर रहोस्। बुढा पाका बाला युवक अधवैसे सबजना, बसी त्यो छायामा अलिछिन सुकाएर पसिना। उठी जाँदा हेरी खुसीसित जटामण्डलतिर, कहन्थे वा भन्थे जुग जुग जियोस् भाग्य शिखर। बित्यो एवं रीत्या सकल दिन सन्ध्या समय भो, जटामा त्यो सारा रवि किरण धारा विलय भो। धुलोले त्वालोले मलिन रवि ढाक्रे मय बनी, गए आगो फुक्ने नियतली अस्ताचलमनि। उता एउटा ढाक्रे चरमगिरी भन्दा तल झरे, यता त्यो चौकीको वरिपरि हजारौँ अघि सरे। चुला लाए आगो सबतिर जगाए पिलिपिली, जुट्यो दिवालीको घडीभर त मानु झिलिमिली। कठै चाँडो चाँडो जठरहरिको पूजन गरी, सिरानैमा भारी हर उपर बर्को कनधरी। डुबे ती निद्राको अतुल परमानन्द सुखमा, उठ्यो भारी हेर्छु म भनी घुरणा घुर्र मुखमा। नफेरी त्यो फेरि निमिषभर कोल्टो तक पनि, पला झैँ गइहाल्यो थकित तिनको दीर्घ रजनी। तिखो चुच्चो खाली चटुल कुखुराले चरचरी, चिर्यो त्यो सन्नाटा सकल कुखुरीका रब गरी। टुट्यो त्यसले गर्दा भुवनभरको निरवपना, गयो गल्दै गल्दै सकल दुनियाँको तमघना। सबेरैको हावा पनि बहन थाल्यो सिरिसिरी, फुके साना ठाडा अरुण रुचि रेखा मिरिमिरी। कुनामाथि रागी दिवस करको चुम्बन परी, खुसीले मस्केकी सरल धरणीको स्मितसरी। उज्यालो भई निस्क्यो क्षितिज उस बेला अलिअलि, झिके एउटा दोटा चपल चिडियाले खलबली। उसाले बिस्तारै दिवसपतिको पूर्वतिरको, गुलाफी खोपी वा अति चहकिलो केली घरको। खुला पारी ढोका विहगकुल त्यो चञ्चु चपल, प्रभातीको ताना मधुर लिन थाल्यो पल पल। हटाई पर्दा त्यो मलिन तमको मङ्गल गरी, छरी रातो रोरी मय चहक राम्रो नटसरी। उदाए वा आए जब रवि खुला नाट्य घरमा, तमासा अर्कै भो अनि सकल संसार भरमा। ठुला अग्ला अग्ला गिरी शिखरका साथ म पनि, त्यसै झल्के टल्के रवि किरणले कञ्चन बनी। चरा मानु निराजन विषयको कीर्तन गरी, उडे सारा चारा लिन चपल चञ्चु पुटधरी। उता जोड्छन् नाता उदयगिरीमा बासरमणि, यता छोड्छन् ताता सुख शयनको बासरमणि। उनी बन्छन् आफै गिरी शिखरका स्वर्ण कलश, यिनी भन्छन् पारौँ अब त जलले पूर्ण कलश। नदी बग्थिन् निकै पर तदपि गङ्गे हर हर, म सुन्थे त्यो सुन्दा हृदय बिच लाग्थ्यो ररहर। उतै फर्की हेर्थे जलदसित गर्थे अनुनय, अहो कहिले देउला मकन तिमी त्यो स्नान समय। अहो त्यो बेलाको रवि किरणमाला सुनहरी, धरामा झल्कन्थ्यो सलसल बगेको सुनसरी। थियो मानु वर्षा अमृत रसको शान्ति सुखको, सबैको देखिन्थ्यो धप धप सफा कान्ति मुखको। सबै हेर्दा हेर्दै भुवन भर त्यो जागृति ठुलो, हुँदै आयो मेरो सकल हृदय ग्रन्थि खुकुलो। थियो त्यो बेलाका सकल रसिला जीवन घडी, विधाताले अर्कै मकन दिन थाल्यो तर छडी। यति भनी तपसीले माथ केही झुकाए, मधुर वचन धारा कण्ठभित्रै लुकाए। म पनि सकल गर्दै वाक्यको सार सार, पुलो पुलो तपसीको हेर्न थाले मुहार। पुलो पुलो तपसीको हेर्न थाले मुहार।